साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल श्रावण 2 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू ल्याएर आज हामी आएका छौँ। प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 असार 30। प्रश्न नम्बर 2, धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भएका हुन्? यसको उत्तर छ विक्रम सम्वत 2081 असार 25। प्रश्न नम्बर 3, the Mrs national 2024 को उपाधि कसले जितिन्? यसको उत्तर छ सुजाता सुब्बा इलाम। प्रश्न नम्बर 4, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2069 माघ। प्रश्न नम्बर 5, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? यसको उत्तर छ डाक्टर फुहरर। प्रश्न नम्बर 6, लामिन यमाल स्पेन कुन खेलसँग सम्बन्धित छन्? यसको उत्तर छ फुटबल। प्रश्न नम्बर 7, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? यसको उत्तर छ धर्म कचहरी। प्रश्न नम्बर 8, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? यसको उत्तर छ ढ्याङ्ग्रो। प्रश्न नम्बर 9, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कसलाई प्रदान गर्यो? यसको उत्तर छ श्रीहरि फुयाल। प्रश्न नम्बर 10, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? यसको उत्तर छ तमहिक। प्रश्न नम्बर 11, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? यसको उत्तर छ विलियम जर्ज मोर्गन, सन् 1895। प्रश्न नम्बर 12, प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? यसको उत्तर छ रातो, निलो र हरियो। प्रश्न नम्बर 13, कुन हिमाललाई अफ्रिकाको सानो भनेर पनि सम्बोधन गरिन्छ? यसको उत्तर छ किलिमन्जरो। प्रश्न नम्बर 14, निपा भाइरस पहिलो पटक कहिले र कहाँ फेला परेको हो? यसको उत्तर छ सन् 1999 मलेसिया। प्रश्न नम्बर 15, अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ? यसको उत्तर छ कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्ति। प्रश्न number 16, a house for mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? यसको उत्तर छ बीएस नायपाल। प्रश्न नम्बर 17, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? यसको उत्तर छ बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। प्रश्न नम्बर 18, नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? यसको उत्तर छ नेपाली। प्रश्न नम्बर 19, विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? यसको उत्तर छ जुम्ला। प्रश्न नम्बर 20, यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्? यसको उत्तर छ कन्फ्युसियस। प्रश्न नम्बर 21, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? यसको उत्तर छ जयस्थिति मल्ल। प्रश्न नम्बर 22, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? यसको उत्तर छ दोलखा। प्रश्न नम्बर 23, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालडोका, टुडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? यसको उत्तर छ काष्ठकला। प्रश्न नम्बर 24, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? यसको उत्तर छ रणबहादुर शाह। प्रश्न नम्बर 25, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? यसको उत्तर छ विक्रम सम्वत 2074 साउन 12। प्रश्न नम्बर 26, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? यसको उत्तर छ सन् 1967 सेप्टेम्बर 27।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।